दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आज माघ 18 गते आइतबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम, अन्तरिम सरकारले के कसरी निर्वाचनको म्यान्डेट सम्हाल्दैछ त? निर्वाचन आउन मात्रै अब 32 दिन बाँकी, कसरी गर्दैछ निर्वाचन आयोगले समीक्षा? दलहरूको दौडधुप जारी। बालेन र केपी शर्मा ओलीको भिडन्तले सीमा क्षेत्र रहेको झापामा लडाईँको संकेत, विध्वंसको संकेत। फागुन 19 मै हुन सक्छ ठूलो महासंग्राम र जसले निम्ताउन सक्छ भदौ 23 र 24 गतेको विध्वंस। फागुन 21 को एपिसेन्टर मधेसबाटै प्रधानमन्त्री बन्ने पक्का। प्रत्यक्षमा महिलाको विश्वास किन गर्दैनन् दलहरू? निराशजनक उपस्थितिले संविधानकै उपहास। पुरानो विरासत फर्काउन सक्लान् त गगन थापा? 2048मै 9 सिट जितेको नेकपाको 2082मा हुनेछ फेरि एकपटक अग्नि परीक्षा। घन्टी बजाइरहेका बालेनले कसरी सम्हाल्लान् त झापा क्षेत्र नम्बर 5 का मतदाताहरूलाई? फुटपाथमा काम गरेर खाने मजदुरको गाँस खोसिँदैन, काङ्ग्रेस सभापति गगन कुमार थापाको भनाई। रासपा लक्षित सीके राउतको आक्रोश, ठग्ने पनि हद हुन्छ। पहिला 21 सिट जितेर के गरे, अब के गर्न खोज्दैछन्? बालेनलाई इङ्गित गर्दै केपी शर्मा ओलीले भने, बतासी अड्डाबाट चल्ला निक्लिँदैछ, त्यो हौवा मात्रै हो। अधुरा विकास योजनाको काम पूरा गर्ने लक्ष्यसहित निर्वाचनमा सहभागी भएको महेश बस्नेतको दावी। जेनजी आन्दोलन साम्राज्यवादीको डिप स्टेट भएको दावी। स्टन्ट गरेर प्रणाली सुधार हुँदैन, सभापति गगन थापा। कम्युनिस्ट एकता आजको आवश्यकता हो, प्रचण्डको भनाई। 21 फागुनलाई सामान्य रूपमा लिनु हुँदैन। सुरुमा सूर्य अन्तिममा गाई, यस्तो हुनेछ समानुपातिक तर्फको मतपत्र। आगामी चुनावमा देश हार्न कुनै पनि हालतमा हुँदैन। देश बनाउने कित्तामा लागौं, एमाले अध्यक्ष ओलीको आह्वान। आकाशे खेती गर्ने पार्टीहरू जनतासम्म पुग्न सक्दैनन्, केपी ओलीले भने। अदालत कानमा तेल हालेर बस्न मिल्दैन, अविलम्ब फैसला दियोस्। प्रतिनिधि सभा निर्वाचन मिथ्या भ्रमपूर्ण सूचना र घृणास्पद अभिव्यक्ति दिनेको निगरानी सुरु। यस्तो छ निर्वाचन आयोगको तयारी र कानुन। र हर्क साम्पाङले मेयर छाड्दा धरानवासी किन भए खुसी? अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले नेपाली युवाहरू विदेश जान नपर्ने गरी वातावरण बनाउने प्रतिबद्धता जनाएका छन्। काठमाडौँ क्षेत्र नम्बर 4 मा हिजो शनिबार गरेको कार्यक्रममा बोल्दै उनले नेपाली युवाहरूलाई नेपालमै काम उपलब्ध गराउने भन्दै विदेश जान नपर्ने गरी वातावरण बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। नेपाली युवाहरू अब विदेशमा भौतारिनु पर्दैन, हामी नेपालमै युवाहरूलाई रोजगारी दिलाउनेछौँ। काठमाडौँका फुटपाथमा सामान बेच्नेको भविष्य सुरक्षित हुने र कसैको बाँच्ने आधार नखोसिने स्पष्ट पारे। काठमाडौँमा अब फुटपाथमा काम गरेर खाने मजदुरहरूको गाँस खोसिँदैन उनले भनेका छन्। यतिखेर उनी सर्लाही क्षेत्र नम्बर 4बाट उम्मेद्वार बनेका छन्। उक्त क्षेत्रमा रासपाका अमरेश कुमार शाहले उनलाई टक्कर दिँदैछन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। जनमत पार्टीका अध्यक्ष डा सीके राउतले राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई लक्षित गर्दै पहिला 21 सिट जितेर के गरे भन्ने कुराको जनताको मूल्याङ्कन गर्नुपर्ने बताएका छन्। शनिबार फेसबुकमा अभिव्यक्ति सार्वजनिक गर्दै सीके राउतले यस्तो बताएका हुन्। नयाँ पार्टीले अब गर्ने रे, ठग्ने पनि हद हुन्छ नि यार। राउतले लेखेका छन्, पहिला 21 सिट जितेर के गरे, पहिला जनताले त्यसको मूल्याङ्कन गर्नुपर्छ। जनमत संलग्न सरकारले नागरिकता विधेयक ल्याउँदै गर्दा रासपा विरोधमा उत्रिएको पनि राउतले स्मरण गरेका छन्। हामीले संसदमा मधेसी, मुस्लिम, दलित आदिको लागि नागरिकता विधेयक ल्याइरहँदा उनीहरूले सदन अवरुद्ध गर्दै विरोध गर्दै आएका थिए। संघीयता खारेज हुनुपर्छ भन्ने निर्णय केन्द्रीय समिति र संसदीय दलबाट पारित गरेका थिए। राउतले अगाडि लेखेका छन्, मधेसीलाई भारतीय लेख्दै नागरिकता दिनुहुन्न र मधेसीलाई अधिकार दिनुहुन्न भन्ने मानसिकता पाल्नेहरूलाई मधेसले परास्त गर्नुपर्ने सीके राउतको भनाइ छ। पछिल्लो समयमा सीके राउत रासपाप्रति आक्रामक रूपमा प्रस्तुत भइराखेका छन्। योभन्दा पहिले भने उनले रवि लामिछानेको प्रशंसा गर्दै आइरहेका थिए। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका सचिव महेश बस्नेतले भक्तपुरको अधुरा विकास योजनाहरू पूरा गर्ने दृढ प्रतिबद्धता सहित आफू उम्मेद्वारका रूपमा जनतामाझ उपस्थित भएको बताएका छन्। उनले भक्तपुरमा नागरिकको आवाज र आवश्यकता केन्द्रीय तहसम्म पुर्याउने स्पष्ट सन्देश उद्देश्यका साथ अगाडि बढेको उल्लेख गर्दै जनताको नै आफ्नो पहिलो कर्तव्य भएको संकल्प व्यक्त गरेका छन्। तपाईहरूको बीचमा उपस्थित भएको छु। भक्तपुरमा हामीले सुरु गरेको अधुरा विकासका योजनाहरू पूरा गर्ने दृढ प्रतिबद्धता, यहाँको आवाज र आवश्यकता केन्द्रीय तहसम्म पुर्याउने स्पष्ट सन्देश र जनताको सेवा नै मेरो पहिलो कर्तव्य भन्ने संकल्पसहित म अगाडि बढेको छु। यो क्षेत्रको विकास, युवाको भविष्य, किसानको हित, रोजगारीका अवसर, सडक, शिक्षा, स्वास्थ्य र पूर्वाधारको शुद्धिकरण यी सबै मेरो प्राथमिकतामा रहनेछन्, बस्नेतले भनेका छन्। महासचिव महेश बस्नेतका अनुसार क्षेत्रको विकास, युवाको भविष्य, किसानको हित, रोजगारीका अवसर सिर्जना, सडक, शिक्षा, स्वास्थ्य र पूर्वाधार सुदृढीकरण आफ्ना प्रमुख प्राथमिकतामा रहेको बस्नेतको दावी छ। म बाचा मात्र होइन, काम गरेर देखाउने अठोटका साथ आएको छु। उनले जनताको साथ, विश्वास र अमूल्य मत नै आफ्नो शक्ति भएको उल्लेख गर्दै समृद्ध भक्तपुर निर्माणका लागि हातेमालो गर्न आग्रह गरेका छन्। साथै उनले सूर्य चिन्हमा मतदान गरी सहयोग गरिदिन मतदातालाई अनुरोध समेत गरेका छन्। तपाईहरूको साथ, विश्वास र अमूल्य मत नै मेरो शक्ति हो। आउनुहोस्, समृद्ध भक्तपुर निर्माणको यात्रामा हातेमालो गरौँ। सूर्य चिन्हमा मतदान गरी सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मतदातासँग महेश बस्नेतले बिन्ती बिसाएका छन्। पछिल्लो समयमा महेश बस्नेत रासोपाप्रति पनि निकै आक्रामक रूपमा आइरहेका छन्। भक्तपुरबाट निर्वाचन लड्ने महेश बस्नेतलाई सबैभन्दा चासोको विषय यतिखेर झापा बनेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले वर्तमान निर्वाचन सामान्य नभई अब असाधारण परिस्थितिमा सम्पन्न हुन लागेको बताएका छन्। निर्वाचन विशेष कार्यक्रम तथा वृहत भेलालाई सम्बोधन गर्दै उनले देश सङ्कटको घडीमा प्रवेश गरेको अवस्थामा यो निर्वाचन अगाडि बढेको उनको दावी छ। हामी निर्वाचनतिर अगाडि बढ्दैछौँ। यो कुनै नियमित वा साधारण परिस्थितिको निर्वाचन होइन। असाधारण परिस्थितिमा आकस्मिक रूपमा आइपरेको निर्वाचन भएकाले यसलाई सामान्य रूपमा बुझ्न हुँदैन। उनले जेनजी आन्दोलन र 24 भदौको घटनापछि देश गम्भीर सङ्कटमा परेको भन्दै उक्त सङ्कटबाट देशलाई बाहिर निकाल्ने प्रक्रियाका रूपमा निर्वाचन आएको उनको भनाइ छ। प्रचण्डले निर्वाचन प्रक्रिया सफल बनाउन राष्ट्रमा नयाँ शक्ति र नयाँ एकताको आवश्यकता महसुस गरिएको बताएका छन्। सबै प्रकारका प्रतिक्रियावादी शक्ति तथा वैदेशिक चलखेल र षड्यन्त्रलाई परास्त गर्न नयाँ पहल आवश्यक ठानेर नेपाली कम्युनिस्ट पार्टी निर्माण प्रक्रिया अगाडि बढाइएको प्रचण्डको दावी छ। जेनजी आन्दोलनपछि 24 भाद्रको घटनापछि देश जुन सङ्कटमा देखा पर्यो त्यो सङ्कटबाट पार लगाउने एउटा प्रक्रियामा हामी समेतको सहजीकरणबाट अन्तरिम सरकारले यो निर्वाचनको बाटोबाट दुर्घटनाग्रस्त नेपाललाई बचाउने एउटा प्रयास स्वरूप यो निर्वाचन अगाडि आएको छ। यो निर्वाचन प्रक्रियाले अगाडि बढाउनको लागि हामीले राष्ट्रमा एउटा नयाँ शक्तिको आवश्यकता, नयाँ एकताको आवश्यकता र सबै खाले प्रतिक्रियावादी र वैदेशिक चलखेल र षड्यन्त्रलाई परास्त गर्नको लागि एउटा नयाँ पहल कदमीको आवश्यकता महसुस गरेर नै हामीले नेपाली कम्युनिस्ट पार्टी निर्माणको प्रक्रिया अगाडि बढाएका हौँ। आजबाट यो संख्या 23मा पुगेको छ। उनका अनुसार उक्त प्रक्रियामा सहभागी दलहरूको संख्या हाल 23 पुगेको दावी गरेका छन्। अब नेपाली कम्युनिस्ट पार्टी अर्थात् प्रचण्डले जोडेको पार्टीमा 23वटा कम्युनिस्ट घटकहरू मिलेको बताएका छन् र आगामी फागुन 21 गते प्रचण्डको पार्टीले बहुमत ल्याएर एकल सरकार बनाउने समेत दावी गरिराखेका छन्। के सम्भव होला यो भने चासोको विषय बनेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको लागि समानुपातीतर्फ 58 चुनाव चिन्ह सहितको नमुना मतपत्र निर्वाचन आयोगले सार्वजनिक गरेको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फ भाग लिन 93वटा राजनीतिक दलले नाम दर्ता गराए पनि 64वटा दलले मात्रै समानुपातीतर्फको बन्द सूची निर्वाचन आयोगमा बुझाएका थिए। बन्द सूची पेश गर्ने दलहरूमध्ये 54वटा दलले आफ्नै निर्वाचन चिन्ह प्रयोग गरी चुनावमा प्रतिस्पर्धा गर्दैछन्। बाँकी 10वटा दलले विभिन्न स्कर्टमा रही 4वटा साझा निर्वाचन चिन्ह मार्फत निर्वाचनमा भाग लिन लागेका हुन्। यसअघिका चुनावमा बन्द सूची पेश हुनु अघि नै मतपत्र छपाई हुँदै आएको थियो, जसले गर्दा सबै दलका चुनाव चिन्ह मतपत्रमा राखिने गरेको थियो। यसपटक भने समानुपातिक बन्द सूची पेश गरेका दलको चुनाव चिन्ह मात्रै राखेर मतपत्रको छपाई गरिएको हो, जसअनुसार समानुपातिकतर्फ प्रयोग हुने निर्वाचन चिन्हको संख्या 58 मात्र रहेको छ। समानुपातितर्फको मतपत्र छापिसकेको निर्वाचन आयोगले जनाएको छ। समानुपातितर्फको मतपत्रमा सबैभन्दा अगाडि नेकपा एमालेको चुनाव चिन्ह सूर्य रहनेछ। त्यसपछि क्रमशः काङ्ग्रेसको रुख, नेकपाको पाँचकुने तारा, रासोपाको घन्टी, जसपाको छाता, जनमतको साइकल सहितका चुनाव चिन्ह राखिएका छन्। सबैभन्दा अन्तिममा भने गाई चुनाव चिन्ह राखिएको छ।
फागुन 21 गतेको निर्वाचन भयरहित ढङ्गमा सम्पन्न गर्ने गरी सरकारले अन्तिम तयारी थालिरहेको छ, जसले गर्दा पनि फागुन 21 गतेको निर्वाचनलाई स्वच्छ, भयरहित र शान्तिपूर्ण रूपमा गर्ने निर्वाचन आयोगले पनि जानकारी गराइसकेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौं। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुक गम्भीर संवैधानिक सङ्कटमा फसेको बेला सर्वोच्च अदालत कानमा तेल हालेर बस्न नमिल्ने बताएका छन्। ओखलढुङ्गा काठमाडौँ सम्पर्क मञ्चले हिजो शनिबार आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यस्तो बताएका हुन्। संसद विघटन र वर्तमान सरकारको वैधानिकतामाथि प्रश्न उठाउँदै ओलीले सर्वोच्च अदालतले तत्काल निकास दिनुपर्ने जोड दिएका छन्। यत्रो संवैधानिक प्रश्न उठेका बेला, देश यस्तो संवैधानिक सङ्कटमा फसेका बेला अदालत चुप लागेर बस्न मिल्दैन। यस्तो मैनताले सम्बन्धित संस्थाहरूको अस्तित्वको औचित्यमा प्रश्न उठ्ने अवस्था छ। अध्यक्ष ओलीले अदालतले चुनाव गराउने वा संसद पुनर्स्थापना गर्ने भन्ने विषयमा छिटोभन्दा छिटो फैसला सुनाउनु पर्ने बताएका छन्। नेकपा एमालेको माग संसद पुनर्स्थापना रहेको स्पष्ट पार्दै उनले भने, संविधान मिचिएको छ भनेर हामीले भनिरहेका छौँ। यदि मिचिएको छैन भने अदालतले छैन भनिदिनु पर्यो, मिच्न पाइन्छ भने पनि पाइन्छ भनिदिनु पर्यो। तर चुपचाप लागेर कानमा तेल हालेर बस्न कुनै हालतमा मिल्दैन। कुनै पनि प्रशासनिक वा प्राविधिक बहानामा अदालत पन्छिन नमिल्ने ओलीको तर्क छ। कुनै ब्युरोक्रेटिक अर्डर वा कुनै बहानामा यसरी बस्न मिल्दैन। हामी अविलम्ब फैसलाको माग गर्दछौँ। ओलीले अदालतले संसद पुनर्स्थापनाको फैसला गरेपछि संविधान संशोधन मार्फत सर्वपक्षीय सरकार बनाउने र त्यसले स्वच्छ निर्वाचन गराएर देशलाई निकास दिनु।